यहाँ हेर्नु ल, यो बाबु 8 वर्षको नानी हो है। अनि इलेक्ट्रिक सक लागेको थियो उसलाई यो हातमा, इलेक्ट्रिक सक। अनि त्यसले गर्दाखेरि कति लगभग एक हप्ता भयो उसको यो हात। अहिले त मैले दबाई दिएर अलिकति कम भएको छ। पहिला आउँदाखेरि यहाँ पिपहरू थियो है। उसलाई एन्टिबायोटिक दियौँ, एन्टिबायोटिक दिएर यो पिपहरू सबै ठिक भएछ, अलिक अलिक कम भएको छ। तर it is very foul smelling, एकदम गनाइरहेको छ। मैले भन्न खोजेको के भन्दाखेरि यहाँ देख्नुहुन्छ तपाईँ, यो भनेको कपाल लगाएको हो। हामी पनि अहिले पनि यस्तो कुराहरूलाई हामी मान्छौँ। हेर्नु त, कपाल लगाइरहेको छ। They think कि यो कपाल लगाएर चाहिँ, यो कपाल लगाएपछि के हुन्छ भन्दाखेरि यो बाबुलाई ठिक हुन्छ भनेर सोच्छ। अझै पनि यो चलन चलिरहेको छ। यहाँ हेर्नु न, पुरै पुरै घाउ छ यहाँ। पहिला त पुरै पाकेर यो पुरै पिप निस्केको थियो। अहिले त अलिक एन्टिबायोटिक दिएर कम भएको छ। मैले भर्ना गर्नु भनेको थिएँ, भर्ना गर्न मानेन पेसेन्ट। पुरै गनाइरहेको छ, अझै पनि गनाइरहेको छ र यो लगाइरहेको छ। हेर्नु त, हामी अझै पनि त्यो जमानामा छौँ जहाँ चाहिँ यो सब कुराहरू हामी सुपरस्टिसनलाई हामी बिलिभ गर्छौँ, पत्याउँछौँ। के यो ठिक कुरा हो? यस्तो कुराले हात ठिक हुन्छ त?